अचानक फोनको घन्टी बज्छ। हेलो रिया, आज घर छिटो आउनु, केही कुरा गर्नु छ तिमीसँग। ऊ डराई, अचानक बाबाले यस्तो किन भन्नुभयो? कि उहाँलाई मसँग के कुरा गर्नु छ त्यस्तो भनेर? आखिर के कुरा गर्नु रहेछ त्यो फोनमा नभनेर घरै बोलाउनु भयो। बिचरा ऊ बाटोभरि त्यही कुरा सोच्दै सोच्दै हिँड्न थाले र त्यतिकैमा ऊ घर पनि पुगे। जब घर पुगे उसले देखि बाबा चिया पिउँदै टिभी हेर्दै हुनुहुन्थ्यो रहेछ। रिया आइपुगेको थाहा पाउने बित्तिकै बाबाले सोध्नुभयो, छोरी आइपुग्यो तिमी? अनि रियाले भने, अँ बाबा आइपुगे, भन्नु न बाबा फोनमा के कुरा गर्नु छ त्यस्तो भन्नुभएको थियो। अनि बाबाले भन्नुभयो, धेरै दिनदेखि तिमीलाई धेरै निराश देखिरहेको छु, भन न के कुरा छ त्यस्तो, के कुराको टेन्सन छ तिमीलाई? भनिन्छ नि, जति नै दुःख पीडाहरू लुकाउन खोजे पनि आफ्नो बाबा आमासँग केही कुरा लुकाउन सकिन्न, उहाँहरूले अनुहार हेरेर थाहा पाउनु हुँदो रहेछ। बाबाको त्यति कुरा सुन्ने बित्तिकै रियाको आँखाभरि आँसु आइसकेको हुन्छ। सायद उसलाई महसुस भयो होला, यस्तै खराब समयमा मलाई अरूले नबुझे पनि आफ्नो बाबाले सबै कुरा नबुझी नजानी पनि मलाई बुझ्नुभयो। अनि उसको बाबाले छोरीको आँसु पुछ्दै एक गिलास पानी दिँदै भन्नुभयो, नडराउ तिमी, के के भयो, के भएको छ तिमीलाई, बिस्तारी भन मलाई। ऊ टुटिसकेकी थिए। जब तपाईँ यति धेरै दुःख पीडासँगको सामना गर्दा गर्दै थाकिसक्नुहुन्छ, त्यस्तो अवस्थामा यदि तपाईँलाई कसैले यसरी सोधिदिँदा सबै ठिकै त छ नि, त्यतिखेर तपाईँ रोइहाल्नुहुन्छ। तर आफूलाई सम्हाल्दै रियाले निकै नै हिम्मतका साथ भने, मैले धेरै समयदेखि लुकाइरहेका थिएँ यी सबै कुराहरू, किनभने म मेरो कारण कसैलाई पनि दुखी देख्न चाहदिनथेँ। मेरो जिन्दगीमा एकजना मैले माया गर्ने मान्छे थियो, जसलाई म साह्रै माया गर्थेँ र उसँग विवाह पनि गर्न चाहन्थेँ। सुरु सुरुमा सबै ठिकै थियो हामी बीच। उसले मलाई धेरै विश्वास दिलाउँथ्यो, म तिमीलाई धेरै माया गर्छु, विवाह पनि तिमीसँगै गर्छु भनेर। मैले यसको उत्तर दिन धेरै समय लगाएर सोचेँ। उसलाई विश्वास गर्नका लागि पनि धेरै समय लगाएँ, किनकि मलाई मेरो जिन्दगीमा अहिले साथ दिएर पछि छोड्ने मान्छेको आवश्यकता थिएन। त्यसैले मैले उसको सबै बानी बेहोरा, ऊ के गर्छ, कस्तो प्रकारको मान्छे हो, उसको परिवार कस्तो छ भनी सबै कुरा निहालेर हेर्न थालेँ। बिस्तारै बिस्तारै मैले उसलाई आफ्नो लाइफ पार्टनरको रूपमा देख्न थालेँ। मलाई धेरै माया अनि केयर गर्थ्यो। मलाई यस्तो लाग्थ्यो कि मेरो बाबाले जस्तै माया केयर गर्ने मान्छे भेटेँ। उसको मायामा म पुरै डुबिसकेको थिएँ। उसलाई पुरै आँखा चिम्लिएर विश्वास गर्न थालेँ। भनिन्छ नि, चाहिने भन्दा बढी साथ, चाहिने भन्दा बढी विश्वास गरेपछि केही न केही गलत कुरा त्यहाँ अवश्य हुन्छ। त्यसै गरी मैले पनि जिन्दगीभरि नबिर्सिने चोट पाएँ। यति भन्दै ऊ धेरै रुन थाली। उसलाई अङ्कमाल गर्दै आफ्नो बाबाले मायाले सुमसुमाउँदै भन्नुभयो, नडराउ छोरी, मलाई सबै कुरा स्पष्ट भन। ऊ शान्त हुँदै भन्न थाली, बाबा हामी सुरु सुरुमा धेरै धेरै शारीरिक रूपमा नजिक हुन्थ्यौँ, सामान्य तरिकाले त्यस्तो त सबै हुन्छन्, तर बारम्बार यी सबै कुराहरू भइरहेको थियो। उसलाई त्यति धेरै आदत भएछ कि उसले ब्ल्याकमेल गर्ने अवस्था आएछ। उसले मलाई धेरै रुवायो, धेरै धेरै हर्ट गर्यो। त्यति मात्रै होइन कि उसले मलाई धम्की पनि दिन थाल्यो, यदि मैले त्यो सब गरिनँ भने उसले मेरो परिवारलाई हाम्रो फोटोहरू पठाइदिन्छु भनेर। मलाई उसँगको सम्बन्धले शारीरिक र मानसिक पीडा भइरहेको हुन्थ्यो। म बाहिर खुलेर हिँड्न पनि सक्दिनथेँ र भित्रभित्र जिन्दगी बर्बाद भइरहेको थियो। मैले धेरैचोटि आत्महत्या गर्ने प्रयास पनि गरेँ, तर मैले त्यो कदम उठाउन अगाडि आफ्ना बाबा आमाको अनुहार हेरेर जहिले पनि रोक्ने गर्थेँ, किनकि म भइनँ भने मेरो बाबा आमालाई कति चोट हुन्छ, कति पीडा हुन्छ भनेर म यो कदम जहिले पनि रोक्ने गर्थेँ। बाबा म यो लडाइँ लड्दा लड्दा र यो सबै कुरा झेल्दा झेल्दै म रुन बाँच्नु भएको थिएँ। न कसैलाई सुनाउन सक्थेँ, साथी भाइ परिवार, न कसैलाई भन्न नै सक्थेँ, न मनको बह कसैमा पोख्न नै सक्थेँ। धेरै सहिसकेपछि मैले उसको खिलाफ पुलिस चौकीमा गएर कम्प्लेन गरेँ। कम्प्लेन गरिसकेपछि यो कुरा गोप्यमै इन्भेस्टिगेसन सुरु भयो। उसलाई पनि त्यहाँ डाकियो। त्यसपछि उसको मोबाइलबाट सबै फोटो डिलिट गरियो र उसलाई एउटा मन्जुरीनामा लेखाएर त्यहाँबाट छाड्ने शर्त गरियो। यति भनि नसक्दै उस धेरै भावुक भई बाबालाई सोधी, के सबै छोरा मान्छेले शारीरिक रूपमा मात्रै माया गर्छन् र? छोरीको यस्तो प्रश्न सुनेपछि बाबाले आफ्नो शिरमा लगाएको टोपी मिलाउँदै भन्नुभयो, छोरी मैले आजसम्म तिमी जस्तो साहसी छोरी देखेको थिइनँ, जसले आफ्नो समस्याको समाधान आफै खोजी गर्यो। अनि बाबाले उसलाई अङ्कमाल गर्दै भन्नुभयो, छोरी यति सब हुँदा पनि एकचोटि मलाई कि त आफ्नो आमालाई भनेको भए हुन्थ्यो नि। मलाई डर थियो बाबा, तपाईँको नजरमा मेरो के इज्जत रहन्थ्यो र तपाईँलाई थाहा हुन्थ्यो कि मसँग त्यस्तो व्यवहार भइरहेको छ। अनि बाबाले भन्नुभयो, केही हुन्न छोरी, जब हामीलाई कसैसँग माया हुन्छ अनि उसलाई यति धेरै विश्वास गर्छौँ नि, हामी उसको लागि उसको साथ पाउनको लागि जे पनि गर्न सक्छौँ। अनि तिम्रो इज्जत गर्नु छ या छैन यसको फैसला तिमीसँग भएको व्यवहारले कहिले पनि गर्दैन। तिम्रो सोचाइ, तिम्रो विचार र तिम्रो भावनाहरूले हेरेर मात्रै तिम्रो इज्जत हुने गर्छ।
हामी अभिभावकहरूले सधैँ यो सोच्दैनौँ कि जब छोराछोरी सानो हुन्छन् समस्या पनि सानै हुन्छन्, तर जब छोराछोरीहरू ठुला हुँदै जान्छन् तब उनीहरूको समस्या पनि ठुलो हुँदै जान्छन्। हामी अभिभावकहरूको लागि त जहिले पनि आफ्नो सन्तान सानै नै जस्तो लाग्छ, तर हाम्रो संस्कार मायाले हाम्रो बच्चाहरूलाई त्यति आत्मविश्वास दिन सक्दैन कि ऊ खुलेर कुनै पनि कुरा आफ्नो आमा बुबासँग गर्न सकुन् र सधैँ डराएर बाँच्नु परेको हुन्छ। आफ्नो समस्याको समाधान आफै गर्नु, एक्लैले समाधान गर्नु सबैभन्दा ठुलो कुरा हो। तर कुनै पनि कुराहरू आफ्नो परिवारलाई थाहा हुनुपर्छ। त्यो समयमा थाहा हुनु पर्यो कि जुन समयमा ऊ समस्याहरूलाई झेलिरहेको हुन्छ। के थाहा हामीले पनि उनीहरूको समस्याको समाधान गर्न सक्थ्यौँ कि। यति धेरै समयदेखि दुःख पीडालाई आफ्नो मनभित्र राखिरहेकी रिया आज त्यो सबै दुःख पीडा उसको मनबाट निस्किसकेको थियो र पहिलोचोटि उसलाई खुसीको महसुस भयो र मनबाट निकै ठुलो भार बिसाए जस्तो लाग्यो। माया गर्न सबैले पाउँछन्, तर त्यो मायामा साथ, विश्वास चोखो हुनुपर्छ। यही क्षणभरको एट्र्याक्सनलाई माया सम्झेर जिन्दगीभरि पछुताउने पनि धेरै छन्। त्यसैले नबुझी माया कहिले पनि हुँदैन र सोचेर गर्नु कुनै पनि मायाको अस्तित्व नै रहँदैन। त्यसैले माया एउटा आभास हो जुन कुरा भित्रैबाट आउने गर्छ। त्यही कुरालाई मनमा राखी साथमा साथ विश्वास गरे जिन्दगीभरि पछुताउनु पर्दैन। मायालाई कहिले पनि हेला गर्नु हुँदैन, किनकि त्यही मायालाई हेला गर्दा जिन्दगीभरिको एक्लो आभास गर्नु त्योभन्दा पछुताउने कुरा केही पनि हुँदैन। तपाईँहरूलाई यो प्रस्तुति कस्तो लाग्यो? केही कमी त्रुटि छ भने सल्लाह सुझावको अपेक्षा गर्दछौँ। साथै यात्रा साहित्यको अरू भागहरू आउने दिनहरूमा लिएर आउनेछौँ। भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।